खोज समाचार मैले झन्डै 6 महिना लगाएर तयार गरेको हो। यो सुरुवातमा चाहिँ म बझाङमा पत्रकारिता गरिरहँदाखेरि बझाङ जिल्लाका यो पोषण कुपोषण सम्बन्धीका विभिन्न खालका साना साना समाचारहरू चाहिँ पहिलेदेखि नै म गरिराख्थेँ। त्यसले गर्दाखेरि केही न केही जानकारी मलाई चाहिँ बझाङ जिल्लाको पोषणको अवस्थाको विषयमा सामान्य जानकारी थियो। यद्यपि जब यो बझाङ जिल्लामा यो जिल्ला जनस्वास्थ्य कार्यालयमा यो शीघ्र कुपोषणको एकीकृत व्यवस्थापन आइमाम भन्ने कार्यक्रम आयो, त्यो संस्थाले चाहिँ बझाङ जिल्लाका करिब 23,000 जति बालबालिकाको कुपोषणको अवस्था मापन गर्यो र 23,000मा कुपोषणको अवस्था कस्तो पाइयो भने झन्डै झन्डै करिब 3500 भन्दा बढी बालबालिकाहरूमा चाहिँ एकदमै कडा खालको कुपोषण, ख्याउटेपन, जुन चाहिँ तपाईँको बालबालिकाको ज्यानै जोखिममा पर्न सक्ने खालको अथवा त्यो समयमा उपचार पाएन भने बालबालिकाको मृत्यु नै हुने खालको कडा खालको कुपोषण भएको पाइयो। यो तथ्याङ्कलाई मैले हेर्दा र बझाङ जिल्लामा लामो समयदेखि पोषणको क्षेत्रमा विभिन्न सङ्घ संस्थाहरूले खर्च गरिरहेको बजेटको अवस्था हेर्दा मलाई यसमा अलिकति बढी अध्ययन गरेर चाहिँ अलिक खोज समाचार गर्नुपर्छ भन्ने लाग्यो। मैले यो कुरा चाहिँ खोज पत्रकारिता केन्द्रका सम्पादक आदरणीय शिव गाउँलेसँग चाहिँ सल्लाह गरेँ। उहाँले चाहिँ ल ठिक छ, यसलाई चाहिँ अलि विस्तृत ढङ्गले खोज्नुहोस्, यो राम्रो स्टोरी हुनसक्छ भनेर उहाँले चाहिँ मलाई भन्नुभयो। र त्यसपछि पटक पटक उहाँले चाहिँ मलाई यो खोज समाचार तयार पार्नका लागि गाइड गर्नुभएको छ। र अनि त्यो सिआइजेको अनुमति पाइसकेपछि मैले चाहिँ बझाङ जिल्लाका करिब 10-15वटा गाविसमा गएर के छ त पोषणको अवस्था अथवा कुपोषणले बालबालिकाहरू कसरी जोखिममा परिरहेका छन् त भनेर फिल्ड भिजिट गरेर रिपोर्टिङ गरेँ। अनि त्यो गरिरहँदाखेरि अर्को कुरा के पाइयो भने कुपोषित बालबालिकाहरूमध्ये पनि बालिकाहरूको स्वास्थ्य चाहिँ अझ जोखिममा परेको अवस्था पाइयो। किन भन्दा धेरैजसो अभिभावकहरूले चाहिँ यो बालिकाहरूको उपचार गर्नमा त्यति साह्रो चासो नदेखाएका कारणले गर्दाखेरि गत वर्ष मात्रै चारवटा घटनाहरू पाइयो, जुन चाहिँ कुपोषणकै कारणले गर्दाखेरि 4जना बालिकाहरूको मृत्यु भएको घटनाहरू पनि सम्म पाइयो। अनि त्यसपछि हामीले घटना अध्ययन गऱ्यौँ। अनि अरू अब किन चाहिँ छोरा र छोरीमा विभेद हुन्छ त भन्ने कुराहरूको कारण खोतल्यौँ र सँगसँगै बझाङ जिल्लामा कुपोषणको निराकरण गर्नका लागि अथवा कुपोषण उन्मूलन गर्नका लागि कति बजेट खर्च भइरहेको छ भनेर जिल्ला विकास समितिले प्रकाशन गरेका प्रतिवेदनहरू, नेपाल स्वास्थ्य जनसाङ्ख्यिक स्वास्थ्य सर्वेक्षण 2016को प्रतिवेदन, त्यसै गरिकन विभिन्न सङ्घ संस्थाहरूले तयार पारेका प्रगति प्रतिवेदनदेखि लिएर करिब करिब 30-40वटा जति विभिन्न खालका पूर्व साहित्यहरूको समीक्षा पनि गर्ने काम भयो र लामो समय तयार गरेर अनि फिल्ड भिजिट गरेर त्यसपछि यो विभिन्न खालको लिटरेचर रिभ्यू गरिकन हामीले चाहिँ यो खोज समाचार तयार पारेका छौँ। र खोज समाचार प्रकाशित भइसकेपछि मलाई लाग्छ यो पोषणको क्षेत्रमा सरकारले अब बनाउने नीति नियमहरू, अब बनाउने कार्यक्रमहरू चाहिँ त्यसलाई आधार मानेर छोराछोरीमा पनि विभेद हुँदो रहेछ र अहिले जुन खालको भन्ने खालका कुराहरूलाई आधार मानेर बनाउँछ होला जस्तो मलाई लाग्छ। र अर्को कुरा जुन अहिले ठुलो लगानी, अरबौँको लगानी चाहिँ यो पोषणको क्षेत्रमा सरकारी गैर सरकारी सङ्घ संस्थाहरूले गरिरहेका छन्, यो लगानीको प्रभावकारिता तुलनात्मक रूपमा निकै कम देखिएको छ। यसले गर्दाखेरि उनीहरूलाई पनि कार्यक्रमको ढाँचा परिवर्तन गर्नका लागि अथवा कार्यक्रमलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने कुराको एउटा शैली फेर्नका लागि अथवा कार्यक्रमलाई प्रभावकारी बनाउनका लागि चाहिँ यो खोज समाचारले काम गर्छ होला भन्ने मैले आशा लिएको छु।